काठमाडौंका तत्कालीन मेयरले एउटा स्ट्याटस लेखे कि सिंहदरबार घेर जलाऊ भनेर एउटा स्ट्याटस लेखे। कलिला भाइ बहिनीहरूलाई अगाडि राखेर पछाडि आपराधिक समूह अगाडि बढ्यो। कम्मरमा झोला बोकेका विद्यार्थीहरूले सिंहदरबार जलाउन सक्छन्, संसद भवन जलाउन सक्छन्। हातमा प्ले कार्ड लिएका विद्यार्थीहरूले छानी छानी नेताहरूको घर जलाउन सक्छन्। 23 र 24 गतेको आन्दोलन कहीँबाट निर्देशित थियो, कहीँबाट सञ्चालित थियो। एकातिर देश विकास हुँदैछ नेपाल, अर्कोतिर अन्तर्राष्ट्रिय जगतमा नेपाल चिनिँदैछ भन्ने कुरा भएपछि खास गरी विदेशी शक्तिहरूलाई त्यो पाच्य भएन। त्यही षड्यन्त्रको बहानामा ती कलिला भाइ बहिनीहरूलाई देखाएर नेकपा एमालेको सरकार ढाल्ने काम गरियो। नेकपा एमालेको सरकार ढल्ने कुरा ठुलो कुरा होइन। हामी कतिपटक हारेका छौँ, कतिपटक जितेका छौँ, कतिपटक धुलोमा टकटक्याउँदै अगाडि बढेका छौँ। यो हाम्रा लागि ठुलो कुरा होइन। गतेको जे खाले घटना घट्यो त्यही घटनाबाट सिर्जित यो निर्वाचन हो भन्ने कुरामा हाम्रो पङ्क्तिले बुझ्न जरुरी छ। भदौ 23 गते खास गरी विद्यार्थी भाइ बहिनीहरूले तिनवटा कुरा उठाउनु भएको थियो। एउटा सामाजिक सञ्जाललाई खोलिदेऊ, बन्द नगर, सेन्सरसिप नलगाऊ। अर्को भ्रष्टाचार अन्त्य गर र सुशासन कायम गर। यो तिनवटा माग थियो। यो तिनवटा मागसँग नेकपा एमालेको पनि साथ र समर्थन छ। हामी पनि त्यही कुराको पक्षमा छौँ र सामाजिक सञ्जाललाई नियमन गर्नुपर्छ र खास गरिकन नेपालको कानुन अनुसार सामाजिक सञ्जालहरू दर्ता हुनुपर्छ भन्ने मान्यता आज पनि हाम्रो मान्यता हो। एउटा किराना पसल गर्दाखेरि दर्ता हुनुपर्छ, राज्यलाई कर तिर्नुपर्छ भने सामाजिक सञ्जाल जतिका अरबौँको कारोबार हुने संस्थाहरू दर्ता गर्नुपर्छ भन्ने कुरा मुनासिब थियो र केपी ओली प्रधानमन्त्री भएको सरकारले दर्ता गर्नका लागि 35 दिनको म्याद दियो, दर्ता गर्न आएनन्। 18 दिनको म्याद दियो, दर्ता गर्न आएनन्। र उल्टै फेसबुकका जो लगानीकर्ता हुन् उनले के भने भने भ्रष्ट देशलाई म कर तिर्दिनँ, फेसबुक इन्ट्री गर्दिनँसम्म भनेर नेपालको अस्मितामाथि प्रश्न चिन्ह खडा गर्ने भइसकेपछि हामीले दर्ता नहुन्जेलसम्मका लागि सामाजिक सञ्जाललाई चाहिँ बन्द गर्ने नीति लिएका थियौँ। तर त्यसप्रति युवा पङ्क्तिहरूको आक्रोश आयो र त्यो आक्रोश सडकमा पोखिएपछि हामीले त्यसलाई फिर्ता पनि लग्यौँ। मैले यो दृष्टान्त किन दिन खोजिरहेको हुँ भने विद्यार्थीहरूले उठाएका, युवाहरूले उठाएका तिनवटा माग त्यो दिन विद्यार्थीहरू हातमा प्ले कार्ड लिएर, झोलामा कापी र कलम लिएर गएका थिए। जब काठमाडौंका तत्कालीन मेयरले एउटा स्ट्याटस लेखे कि सिंहदरबार घेर जलाऊ भनेर एउटा स्ट्याटस लेखे, कलिला भाइ बहिनीहरूलाई अगाडि राखेर पछाडि आपराधिक समूह अगाडि बढ्यो। निषेधित क्षेत्र तोडेर संसद भवनभित्र जब आगजनी गर्न खोजियो तब मात्रै प्रहरीको गोली चलेको छ। तथ्य सत्य आएको छैन। भनाइ के छ भन्दा नेपाल प्रहरीले प्रयोग गरेका हतियारभन्दा भिन्न प्रकारका हतियारका खोकाहरूसम्म त्यहाँ भेटिएका छन्। हातमा प्ले कार्ड लिएर कम्मरमा झोला बोकेका विद्यार्थीहरूले सिंहदरबार जलाउन सक्छन्, संसद भवन जलाउन सक्छन्। हातमा प्ले कार्ड लिएका विद्यार्थीहरूले छानी छानी नेताहरूको घर जलाउन सक्छन्। हातमा प्ले कार्ड लिएका विद्यार्थीहरूले देशभरिका सरकारी कार्यालयहरू 4 घन्टामै आगो लगाएर आगो लगाउन सक्छन्? सक्दैन। जब निषेधित क्षेत्र तोड्ने परिस्थिति बन्यो, जेनजीका अगुवाहरूले घोषणा गरे हाम्रो आन्दोलन शान्तिपूर्ण छ, हामी माइतीघर मण्डेलामा मात्रै हुन्छौँ, हामी सिंहदरबारतिर जाँदैनौँ भनेर वक्तव्य जारी गरे। तर ती विद्यार्थीहरूलाई देखाएर आपराधिक समूहले मुलुक जलाउने काम गर्यो, मुलुक जलाउने काम गर्यो, संसद विघटन हुने काम भयो, असंवैधानिक सरकार बन्ने कुरा भयो, एमालेको सरकार अपदस्थ गरियो र अहिले फागुन 21 गते निर्वाचन तोकियो। हामीले बुझ्न, हाम्रो पङ्क्तिले बुझ्न जरुरी के छ भने 23 र 24 गतेको आन्दोलन कहीँबाट निर्देशित थियो, कहीँबाट सञ्चालित थियो। त्यो सञ्चालित किन भयो भन्दा जब केपी ओली यो मुलुकको प्रधानमन्त्री बन्नुभयो, यो मुलुकमा दैलेखमा हामी धेरै दैलेखका साथीभाइ पनि यहाँ छौँ।
श्रीस्थान भन्ने ठाउँमा हामी गएका छौँ। पहिला रहेछ। जब हामी सरकारमा गएर पेट्रोल खानीको उत्खनन गऱ्यौँ, हामीले कावासोतीमा गएर फलाम खानीको उत्खनन गऱ्यौँ, पूर्व पश्चिम राजमार्ग फोर लेनको बनाउने कुरा गऱ्यौँ, हुलाकी सडक निर्माण गर्ने कुरा गऱ्यौँ। हामीले मुलुकलाई सुरुङ मार्गमा लैजानुपर्छ भनेर नौ विषयबाट काठमाडौँ जाँदा हुनुपर्ने जामलाई समाप्त पारेर नौ विषयबाट सिधै काठमाडौँ छिर्ने हामीले जब सुरुङ मार्ग बनायौँ, तराई जोड्ने फास्ट ट्र्याक हामीले बनायौँ, नेपाल एकपछि अर्को गरी विकसित हुँदै आत्मनिर्भर हुँदै अगाडि बढिरहेको कुरा विदेशी शक्तिहरूलाई डाहा भयो। नेपाल सधैँ गरिब होस्, नेपाल सधैँ मागी खाने होस् भन्नेहरूलाई नेपालले एकपछि अर्को गरी विकास गर्दै अगाडि बढ्दा उनीहरूलाई डाहा भयो। त्यति मात्र होइन, पछिल्लो अवधि केपी ओली प्रधानमन्त्री हुँदा लिपुलेख, लिम्पियाधुरा र कालापानीको नक्सा, चुच्चे नक्सा भन्छु, त्यो प्रकाशित गरिसकेपछि यो हाम्रो भूमि हो, यो भूमि इन्डियाले छोड्नुपर्छ भन्ने कुरा हामीले अन्तर्राष्ट्रिय जगतमा उठाउन थाल्यौँ। चाहे हामी रसिया जाँदा कुरा होस्, चाहे हामी चाइना जाँदा कुरा होस्, चाहे हामी साइप्रस जाँदा कुरा होस्, केपी ओली मुलुकको प्रधानमन्त्रीले दृढ अडानसहित त्यो नेपालको जमिन फिर्ता हुनुपर्छ भन्ने कुरा राख्नुभयो। अन्तर्राष्ट्रिय जगतमा त्यो कुरा बिक्न सुरु गर्यो। अन्तर्राष्ट्रिय जगतले नेपाललाई सुन्न सुरु गर्यो। नेपालका कुरा सुन्ने परिस्थिति निर्माण भयो। एकातिर देश विकास हुँदैछ नेपाल, अर्कोतिर अन्तर्राष्ट्रिय जगतमा नेपाल चिनिँदैछ भन्ने कुरा भएपछि खास गरी विदेशी शक्तिहरूलाई त्यो पाच्य भएन। त्यही षड्यन्त्रको बहानामा ती कलिला भाइ बहिनीहरूलाई देखाएर नेकपा एमालेको सरकार ढाल्ने काम गरियो। नेकपा एमालेको सरकार ढल्ने कुरा ठुलो कुरा होइन। हामी कतिपटक हारेका छौँ, कतिपटक जितेका छौँ, कतिपटक धुलोमा टकटक्याउँदै अगाडि बढेका छौँ, यो हाम्रा लागि ठुलो कुरा होइन। तर एकै दिन मुलुक जसरी जलाइयो, सिंहदरबार जलाइयो, राष्ट्रपति कार्यालय जलाइयो, देशका सम्पूर्ण सरकारी कार्यालय जलाइयो। आज तपाईँ मालपोत कार्यालयमा जानुभयो भने एउटा मुठ भिडाउनका लागि 5000 7000 जनताले खर्च गर्नु परिस्थिति निर्माण गरियो। त्यसकारण आज हामी निर्वाचनमा उभिरहेको बेला एमालेको तर्फबाट जनतालाई प्रश्न छ, देश जलाउनेहरूलाई रोज्ने हो कि देश बनाउनेहरूलाई रोज्ने? आज देश जलाउनेहरू घन्टी बोकेर आएका छन्, देश बनाउने नेकपा एमाले सूर्य चिन्ह बोकेर आएको छ। देश जलाउनेहरूका जिम्मा लाउने हो कि देश बनाउनेहरूको जिम्मा लाउने हो, हामीले फागुन 21 गते फैसला गर्नुपर्नेछ। त्यसकारण टिटिरियाका सबै कमरेडहरूलाई देश जलाउनबाट हामीले जोगाउनु पर्नेछ। देश बनाउने अभियानमा हामी सहभागी हुनुपर्नेछ। यो चुनाव 79को चुनाव जस्तो होइन, 84मा हुने चुनाव जस्तो होइन। यो चुनाव विशेष प्रकारको चुनाव हो। आज यो देश विदेशीको जिम्मा लगाउने कि नेपाली आमाको छोराले चलाउने नेपालको जिम्मा लगाउने कुराको फैसला गर्ने चुनाव हो। यो चुनाव नेपालको संविधानको रक्षा गर्ने कि संविधान जलाउनेहरूले जित्ने कि संविधान बचाउनेहरूले जित्ने भन्ने कुराको फैसला गर्ने चुनाव हो। यो चुनाव नेपालको संघीयतालाई बचाउने हो कि होइन त्यो कुराको फैसला गर्ने चुनाव हो। यो चुनाव नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने हो कि होइन त्यो कुराको फैसला गर्ने निर्वाचन हो। त्यसकारण यो निर्वाचनको बेला राज्यको भाग्य र भविष्य, राष्ट्रको भाग्य र भविष्य फैसला गर्ने निर्वाचन भएको हुनाले कतै दाजुका नाता, कतै देउरका नाता वा जातका वा धर्मका आधारमा फैसला गर्ने होइन।